नमस्कार साथीहरू, भर्खरै मात्र सम्पन्न भएको प्रतिनिधि सभा निर्वाचन 2082 को नतिजा सम्बन्धी संक्षिप्त जानकारीहरू लिएर आएको छु। आशा छ यस जानकारीले लोकसेवाका विभिन्न परीक्षाको लागि सहयोगी हुनेछ। प्रतिनिधि सभा निर्वाचनको मिति रहेको छ 2082 फागुन 21 गते। त्यस्तै यस निर्वाचनमा कुल मतदाता सङ्ख्या 1,89,03,689 रहेको छ, जसमध्ये पुरुष मतदाता 96,63,358 र महिला मतदाता 92,40,131, त्यस्तै अन्य मतदाता गरेर 200 जना रहेका छन्। यस निर्वाचनमा मतदान स्थल 10,967 रहेको छ भने मतदान केन्द्र 23,112 रहेको छ। प्रत्यक्षतर्फ कुल उम्मेद्वार 3,406 जना रहेका छन् भने समानुपातिकतर्फ कुल उम्मेद्वार 3,135 जना रहेका छन्। त्यस्तै यस निर्वाचनमा कुल मतदान करिब 60% रहेको छ भने प्रत्यक्षतर्फ मतदान 1,11,68,032 रहेको छ। प्रत्यक्षतर्फ खसेको कुल जम्मा मतदानमध्ये प्रत्यक्षतर्फ सदर भएको मत 1,05,59,017 रहेको छ। 94.55% मतहरू सदर भएको छ। त्यस्तै प्रत्यक्षतर्फ बदर भएको मत 5.45% रहेको छ। त्यस्तै गरेर समानुपातिकतर्फ खसेको कुल मत 1,12,80,617 रहेको छ र समानुपातिकमा सदर भएको मत 1,08,35,025 रहेको छ र यसको सदर प्रतिशत रहेको छ 96.05%। समानुपातिकतर्फ बदर भएको मत 3.95% रहेको छ। सबैभन्दा बढी मतदाता भएको निर्वाचन क्षेत्र रामेछाप रहेको छ, जहाँ 1,87,952 जना मतदाता रहेको छ। यस्तै गरेर निर्वाचनमा प्रत्यक्षतर्फ निर्वाचित महिला सांसद जम्मा 14 जनामा रहेका छन्। 14 जना मध्ये रासोपामा 13 जना र नेपाली काङ्ग्रेसका 1 जना महिला निर्वाचित भएका छन्। त्यस्तै सबैभन्दा बढी मत ल्याउने सांसद रहेका छन् बालेन्द्र शाह, राष्ट्रिय स्वतन्त्र पार्टीबाट। उनले 68,348 मत ल्याएका छन् झापा निर्वाचन क्षेत्र नम्बर 5बाट। त्यस्तै गरेर सबैभन्दा कम मतका साथ विजयी हुने उम्मेद्वार टेकबहादुर गुरुङ रहेका छन्। उनी नेपाली काङ्ग्रेसको तर्फबाट निर्वाचित भएका हुन्। 2415 मत प्राप्त गरेर मनाङबाट निर्वाचित भएका छन्। सबैभन्दा बढी मतान्तरले विजयी हुने उम्मेद्वारमा डाक्टर लेखजङ थापा रहेका छन्। उनको मतान्तर रहेको छ 50,379 र उनले निर्वाचन जितेको निर्वाचन क्षेत्र रहेको छ रूपन्देही 3। त्यस्तै सबैभन्दा कम मतान्तरले विजयी हुने उम्मेद्वार रहेका छन् विश्वराज पोखरेल ओखलढुङ्गाबाट। उनको मतान्तर रहेको छ जम्मा 5 मत। प्रत्यक्षतर्फ सबैभन्दा बढी उमेरका विजयी उम्मेद्वार टेकबहादुर गुरुङ रहेका छन्, 71 वर्षका मनाङबाट निर्वाचित भएका सांसद। त्यस्तै गरेर प्रत्यक्षतर्फ सबैभन्दा कम उमेरका विजयी भएका उम्मेद्वार रहेका छन् प्रशान्त उप्रेती। प्रशान्त उप्रेतीको उमेर जम्मा 25 वर्ष रहेको छ र उनी निर्वाचित भएको निर्वाचन क्षेत्र रहेको छ मकवानपुर 2। सबैभन्दा पहिले विजेता घोषित भएको उम्मेद्वार रन्जु दर्शना छ, काठमाडौँ 1बाट विजयी भएको सबैभन्दा पहिला नतिजा प्राप्त भएको हो। यस निर्वाचनमा राष्ट्रिय दलको मान्यता प्राप्त 6वटा दललाई भएको छ, प्राप्त भएको छ। 6वटा दलले चाहिँ राष्ट्रिय दलको मान्यता प्राप्त गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी, नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा, श्रम संस्कृति पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टी। यस निर्वाचनको अन्तिम नतिजा अनुसार राष्ट्रिय स्वतन्त्र पार्टीले प्रत्यक्षमा 125 सिट र समानुपातिकमा 57 सिट गरी 182 सिट जितेको छ। त्यस्तै नेपाली काङ्ग्रेसले प्रत्यक्षमा 18 र समानुपातिकमा 20वटा सिट गरेर जम्मा 38वटा सिट जितेको छ। त्यस्तै नेकपा एमाले प्रत्यक्षमा 9 र समानुपातिकमा 16 सिट हासिल गर्दै कुल जम्मा 25 सिट प्राप्त गरेको छ। त्यस्तै नेकपाले प्रत्यक्षमा 8 र समानुपातिकमा 9 गरी कुल 17वटा सिट, श्रम संस्कृति पार्टीले प्रत्यक्षमा 3 र समानुपातिकमा 4 गरी कुल 7वटा, त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीले प्रत्यक्षमा 1 र समानुपातिकमा 4वटा सिट गरी जम्मा 5वटा सिट प्राप्त गरेको छ भने यसपटकको निर्वाचनमा स्वतन्त्र उम्मेद्वार एकजना विजयी भएका छन्, महावीर पुन। त्यस्तै दलले प्राप्त गरेको लोकप्रिय मत यस प्रकार रहेको छ, जो चाहिँ समानुपातिक तर्फको मत हो। राष्ट्रिय स्वतन्त्र पार्टीले 51,83,493, काङ्ग्रेसले 17,59,172 र नेकपा एमाले 14,55,885 मत। त्यस्तै गरेर नेपाली कम्युनिस्ट पार्टीले 8,11,577, श्रम संस्कृति पार्टीले 3,85,902 र राप्रपाले 3,30,684 मत प्राप्त गरेको छ। यो थियो प्रतिनिधि सभा निर्वाचन 2082 को संक्षिप्त जानकारी। हवस् त, धन्यवाद।